सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी अमला खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, अमला हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक जडीबुटीमध्ये एउटा जडीबुटी हो। साथीहरू, यसले कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अमलामा विभिन्न किसिमको भिटामिन्स, मिनरल्स र पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। खास गरेर यसमा भिटामिन सी प्रचुर मात्रामा रहेको हुन्छ। जब हामी दैनिक अमलाको सेवन गर्छौँ, सबभन्दा पहिले त यसले हाम्रो शरीरका सम्पूर्ण कोषलाई सधैँभरि निरोगी, स्वस्थ र जवान बनाइराख्न मद्दत पुर्याउँछ। आयुर्वेदका सिद्धान्त अनुसार यसलाई रसायन भन्ने गरिन्छ। रसायन भनेको त्यस्तो औषधि जसले हाम्रो शरीरलाई सधैँभरि जवान र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको शरीरभित्र हुने सम्पूर्ण किसिमको पोल्ने समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। साथै यदि तपाईँलाई एसिडिटीको समस्या भइरहेको छ भने एसिडिटीको समस्यालाई समाधान गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवनले तपाईँको शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। साथीहरू, नियमित रूपमा आम्लाको सेवन गर्नुभयो भने यसले तपाईँको आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको बाललाई मजबुत, काला र घना बनाउन मद्दत पुर्याउँछ, बाल झर्नबाट रोक्न मद्दत पुर्याउँछ। यसले तपाईँको छालालाई एकदमै स्वस्थ, तन्दुरुस्त र चम्किलो बनाउन मद्दत पुर्याउँछ। यसले तपाईँको शरीरभित्र रहेका सम्पूर्ण विषाक्त पदार्थ जसलाई टक्सिन भन्ने गरिन्छ त्यो शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। आम्लाले तपाईँको ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, मुटुलाई स्वस्थ राखेर मद्दत पुर्याउँछ, बीपीलाई कन्ट्रोल अवस्थामा ल्याउन मद्दत पुर्याउँछ, मधुमेहको जोखिमबाट तपाईँको शरीरलाई यसले बचाउन मद्दत पुर्याउँछ, शरीरको वजनलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। अम्लाले हाम्रो लिभरलाई स्वस्थ, तन्दुरुस्त र जवान बनाउन मद्दत पुर्याउँछ, लिभरमा रहेका सम्पूर्ण समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। यदि फ्याटी लिभरको समस्या छ र त्यस्तो अवस्थामा सेवन गर्नुभयो भने यसले धेरै हदसम्म लाभ पुर्याउनेछ। साथीहरू, अम्लाको निरन्तर रूपमा सेवन गर्यौँ भने यसले हाम्रो डब्लुबिसी जसलाई सेतो रगतकोष भन्ने गरिन्छ त्यसको मात्रा बढाउन हामीलाई मद्दत पुर्याउँछ। साथै हाम्रो शरीरका सम्पूर्ण हाडलाई बलियो र मजबुत बनाउन यसले मद्दत पुर्याउँछ। अम्लाले हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, पेटको समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ, हाम्रो फोक्सोलाई एकदमै बलियो र मजबुत बनाउन मद्दत पुर्याउँछ, जसको कारणले भविष्यमा गएर हामीले फोक्सो सम्बन्धी कुनै समस्या उत्पन्न हुन पाउँदैन। साथीहरू, यसले हाम्रो शरीरभित्रका सम्पूर्ण हर्मोन्सलाई ब्यालेन्स अवस्थामा राख्न हामीले मद्दत पुर्याउँछ। यसको निरन्तर सेवन गऱ्यौँ भने यसले हाम्रो किडनीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। हाम्रो शरीरको कुनै पनि भागबाट यदि रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनले रक्तस्रावलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, खाना खाइसके पछाडि यदि आम्लाको सेवन गऱ्यौँ भने खानाभित्र रहेका जति पनि आइरनहरू छ त्यसको शोषणलाई बढाउन यसले मद्दत पुर्याउँछ। साथै हुन त आम्ला एकदमै सेफ र सुरक्षित छ, तर अत्यन्त सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिनु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।